बवाल।
ककनीको गुम्बा। हिमाल चाहिँ यो दुईटा साइडमा देख्दो रहेछ है, यो साइडमा चाहिँ डाँडाहरू।
नाचिरहेको छ दह्रो। Hello and namaste everyone, and welcome back to my channel. Today we are going for a Kakani ride. Kakani बालाजुबाट माथि माथि माथि, अनि I'm already late हुन्छ, केटाहरू चाबेल आइसक्यो अघि नै। यो बाटो फेरि गिटी छ भने यो सब रोडको के भन्छ, रोड विस्तारले गरेर। आज अलरेडी नो, म चाहिँ अहिले नयाँपाटीबाट भर्खरै निस्केको हो। नयाँपाटी is in Sundarijal हुन्छ नि, नयाँपाटी कतिलाई थाहा पनि नहोला फेरि कहाँ भनेर। ए स्पिड ब्रेकरमा पऱ्यो पऱ्यो, केटाहरूले मार्छन् मलाई यहाँ, कुरिरहेछन् गोपीकृष्ण हलतिर चाबेलको तल चिया खाएर बसिरह भन्दै थियो। म चाहिँ अब गोपीकृष्ण पुग्न लागेँ। अब यो कपनको रोड निस्किन्छ, त्यहाँबाट गोपीकृष्ण पुगिहालेँ नि। 8 बजे भेट्ने भनेको 8:30 बजीसम्म भुस भइएछ, अनि गाली गर्दैन त। यहीँ थियो, यहीँ चिया खाएर बसेको रहेछ। अरू
यत्रो मान्छे दिएन।
बस्ने। म पनि गएको छैन ककनी त। ककनी कहिले उहिले जमानामा पिकनिक गएको जस्तो चाहिँ लागेको थियो। त्यहाँदेखि त्यति बेला त गाडी साडीमा हो क्या अरे, बाटै याद कसले गर्थ्यो र। अब बालाजु जाने हामी अहिले चाहिँ यो गोपीकृष्ण चाबेल। मोड पेट्रोल चाहिँ पुग्छ कि पुग्दैन, झन्डै आधी एक घन्टा कुर्यो होला यार मलाई त। भुस भइहाल्यो। जम्मा 3 जना भयो हामी चाहिँ आज, अरू केटाहरूले धोका दिइहाले। अब 3 जना भए पनि जाने हो, जाने भनेर बसेपछि त्यो दिन अब के भन्छ, नआएपछि के गर्नु, हाम्रो गल्ती त होइन, हामी त जाने हो। अर्को दिनलाई किन कुरिरहनु, जुन दिन प्लान बनेको त्यही दिन जानु परिहाल्यो नि। हिलो बाटो त छलिहाल्ने हो नि। This is Sukedhara. Hi guys, this is Raju, यो त रुपेश। नारायण गोपाल चोक आइपुग्यो है। नारायण गोपाल चोक, महाराजगञ्ज पनि भन्छ, महाराजगञ्ज। धन्न जाम रहेनछ, तर आज शनिबार भन्दै थिएँ मैले, खाली नै हुन्छ। ल रोकिदिएर राजु त पछाडि परिगयो नि हो, फिक्स। ह्यान्ड सिग्नल दिइसक्यो पण्डितले भने चाहिँ यता मासतिर रहेछ। 22 धारापट्टि रहेछ है। यो रोड चाहिँ म त्यस्तो साह्रो हिँड्दिनँ कहिले पनि, कामै पर्दैन यो साइड हिँड्ने। अनि क्लियर नै छ त आजको वेदर। कस्तो, कति बज्यो र? 9:30 भइसक्यो है। जङ्गल साइड हेर्दा त पुरै अझै धुम्म छ क्या, खै के भएर हो त्यो चाहिँ? पोल्युसन बढ्यो भने त रुटिनेले भनेको होइन, भन्न चाहिँ रुटिनेले चाहिँ पोस्ट हालेको थियो पोल्युसन बढ्यो भनेर, भन्न त पोल्युसन डिपार्टमेन्टले भन्यो होला। शनिबारको दिन बिहानी पख खासमा आज प्लान चाहिँ कलेजको केटाहरूसँग बनेको थियो क्या, ब्याचलर्सको। यो एउटा यही हो बाइस धारा यार, यो बाइस धारा हो है गाइज। बाइस धारामा पानी चाहिँ आउँदैन है गाइज, पानी आउँदैन। यहाँ पनि अफरोडले समाते यार, सुन्दर जलको अफरोड चलाउँदा चलाउँदा वाक्क दिक्क भएको थिएँ। ढुङ्गा लास्टै थर्किन्छ फेरि हाम्रो बाइकको। ओहो आयो आयो पिच आयो। ए हो घुम्नु पऱ्यो नि त हामी त अनि। ए त्यो अघिको चोकबाट बालाजुबाट घुम्यो हामी चाहिँ, तर बालाजु नपुग्दैको ए के अरे बालाजुबाट त्यो बालाजु नपुग्दै हो त, नयाँ बस पार्क कट्ने बित्तिकै त्यो पुल कट्ने बित्तिकै यस्तो मासतिर आउने बाटो छ, त्यो बाटो आयो भने यही बाटो मिट हुन्छ साँच्ची त। अँ त है, बल्ल याद आउँदैछ यार, आएको छु नि म यो बाटो पहिले, तर त्यही भएर चाहिँ त्यस्तो याद नभएको, अब पो याद आयो त। ओए के भएको ओए, कत्रो खाल्टोमा छिरेको मुला पण्डित कहाँ हेरेर चलाउँछ यार, आफ्नै धुनमा थियो ऊ, के हेरिरहेको थियो त्यहाँनिर लुकिङ ग्लासमा, यत्रो खाल्टोमा गएर कस्तो छिरेन खाल्टोमा यार। के हो के हो, कत्रो खाल्टोमा छिरेको? अँ अब त ल अब चाहिँ हाम्रो कहाँसम्म हो यो पिच रोड, त्यसपछि फेरि अफरोडै सुरु हुन्छ ककनीको लागि पनि। जाउँ है त हेर्दै।
In the darkest night, I saw your eyes. A sense of threat that I can't forget. I wanna know who you are. This what I need to know. So take my hand and let our fears go. Take me to your jungle where the rain is warm and the birds fly. Take me to your kingdom. Yeah, take me to the, yeah, take me to the, take me to.
ए 10-15 minute भयो होला यो अफरोड पसेको हामी, उकालो चाहिँ सुरु भएको छैन। अफरोड पनि ठिकैको अफरोड, not that कि चलाउनै गाह्रो, तर हुन्छ नि पिच गर्नलाई रेडी पारेको जस्तो अफरोड क्या। त्यो चाहिँ थाहा छैन मलाई होइन, एक्ज्याक्टली यताको बासिन्दा होइन म, तर अलिकति झ्याउनै लागिसक्यो। प्रहरी चेकपोस्ट आएको थियो अलि अगाडिपट्टि, प्रहरी चेकपोस्ट आएकोबाट यता माथि लेफ्टतिर लागेको थियो, लेफ्ट। के भयो है त्यो, म पनि मोबाइल हाल्नु पर्थ्यो। तिन पिप्लेबाट त्यो एउटा वर्कसपमा भर्खरै मोबाइल चेन हालेर, के अरे चेनमा मोबाइल हालेर हामी फेरि हिँड्यौँ राइटवाला उकालो लिएर है त। केटाहरू अगाडि गइसक्यो, म एकछिन यहाँ गोप्रो केमा खिचेको रहेछ, मैले घरमा सेटिङ नमिलाइकन आएको, यत्तिकै फोकेमा खिचिरहेको रहेछ ह्यात्तेरिका। अब एडिटिङ गर्नु लास्ट हुन्छ यार, फोकेमा पो खिचाएको रहेछ, यादै थिएन क्या, यत्तिकै आइहाल्यो। बाटोहरू चाहिँ बन्दै रहेछ यहाँको अझै पनि। अहिले यस्तो पानी नपर्ने सिजनमा त स्टिल यस्तो हिलो छ भनेदेखि पानी पर्ने सिजनमा आउँदाखेरि गर्मी महिनामा त यो बाटो लास्टै गाह्रो हुन्थ्यो। पहिलाको त राम्रै रोड हो नि, पिच रोड बिग्रिन्छ। ओ अफरोड पार्क धुलोले पनि पो सताउँदो रहेछ यार। माथि आएपछि यो चाहिँ अलिकति माथि नै आएपछि गाडी अगाडि पचासम्म त बिजोगै हुन्छ त। What is this place called? Radha Krishna store Kakani दुई त रहेछ नि क्या।
यता होला हौ। अह साँच्चीकै के अरे यता पछाडि पनि हिमाल देखिएको रहेछ मजाको। UN peace keeping force welcome to AP सशस्त्र प्रहरी। ओइ कहाँ आएको हामी? यही हो, बिचै बिचै हेर्नुपर्ने रहेछ। कन्फ्युज भइदियो, कन्फ्युज म त। बहादुर त्यो हो जो होइन डराउँदैन, के पो थियो पढ्नै पाएन। युएन पिस किपिङ फोर्सको ट्रेनिङ स्कुल रहेछ यो, फर पुलिस होइन यो? रङ डिरेक्सनमा गएछौँ हामी। नेपाल स्काउट ककने अन्तर्राष्ट्रिय तालिम केन्द्रतिर जानुपर्ने रहेछ। त्यो चाहिँ यतापट्टि रे। यहाँ त के हो, गुम्बा पनि रहेछ। ह्या यति छ गुम्बा? म त गुम्बा भनेर बसिरहेको, गुम्बा होइन रहेछ। Looks like hotel, Kakani hotel. ओहो राइडर राइडर राइडर, सानो राइडर। अह अब त्यता होला सिधा सायद। यहाँबाट चाहिँ माथि होला एउटा स्टेचु छ क्यारे, स्तूपा टाइपको सानो। ओहो केटाले धुलो खुवाइदिइहाल्यो नि यार। वाट आफै कन्फ्युज भइसक्यो तिमी। उतै माथि होला, पछाडि हो। म हेरेर आउँछु। तिनवटा बाटो रहेछ, एउटा तलतिर, एउटा लेफ्ट, एउटा राइट। लेफ्टको बाटो म गएर हेरेर आउँछु भनेको। त्योबाट लेफ्ट आएको त्यो होइन रहेछ। तर यहाँ एउटा टावर चाहिँ बनाउनु लागेको रहेछ, भ्यू टावर अन्डर कन्स्ट्रक्सन रहेछ। मान्छेहरू माथि गएको थियो, हामी पनि जाने कि भनेको, रुपेश यता आइहाल्यो, त्यही भएर यतै आएको। Why are you running? ओए बवाल, त्यहाँ माथि मान्छेहरू टावरमा छैन, त्यो टावरमा चढेको छ क्या, अनि त्यहाँबाट भ्यू हेरेर रहेछ कि उ त्यो टावरमा टपबाट अरू मान्छेहरू हेर न ऊ त्यहाँ। यहाँबाट तलतिर चाहिँ लाग्नुपर्ने रहेछ। त्यो गुम्बा देख्यो, हामी माथिबाट देख्यो। This is it. यही हो। यहाँबाट भ्यू चाहिँ दामी देख्छ जस्तो। ओए झिमाल कता? यता डाँडा डाँडा रहेछ। Above the clouds. हँ, त्यो चाहिँ picnic spot.
Hello guys, this is Raju Bhattarai होइन। आज चाहिँ रबिनकोबाट मैले भ्लग गर्न पाएँ, त्यसको लागि रबिनलाई धेरै धेरै धन्यवाद।
5:55
मैले फर्स्ट टाइम भ्लग
प्रेजेन्टेसन भन्नु लागेको छ है, प्रेजेन्टेसनको।
मैले मलाई एक्सपिरियन्स छैन, त्यही भएर यसो जस्ट ट्राई आउट मात्र गरिदिएको हो।
Now I would like to start the
के बोल्ने पनि थाहा छैन है मलाई चाहिँ।
यो चाहिँ ककनीको गुम्बा हो भन न।
यो चाहिँ मान्छे झ्याप्ले मान्छे हो, यो रुपेश मान्छे हो यो होइन। यो चाहिँ गुम्बा रहेछ यहाँनिर, राम्रो गुम्बा रहेछ। हिमाल हेर्नुपर्ने हो क्या साथीहरूले चाहिँ। ल
त्यहाँ छैन हिमाल, यता यता छ
ऊ त्यो उतानिर नि हिमाल छ, ऊ उता पनि हिमाल छ, ऊ देख्नुभयो होला होइन, राम्रो हिमाल छ।
हिमाल। हिमाल चाहिँ यो दुईटा साइडमा देख्दो रहेछ है। यो साइडमा चाहिँ डाँडाहरू अनि क्लाउड्स। ककनीको गुम्बा।
स्लो मोसनमा खिच्ने कसरी हो?
स्लो मोसनमा पछि आफै फोकेमा खिच्दा रहेछ नि यार अघि न। अहिले चाहिँ 11 बज लाग्यो अनि हामी स्टिल यही गुम्बामा छौँ।
यतापट्टि साइडमा म हेर्न सक्दिनँ, मेरो आँखाले धान्दैन, आँखा यत्रो हुन्छ, उसै त यत्रो छ। पट्टि चाहिँ दामी छ, हिमालहरू देखिरहेछ त्यो साइडमा। अनि यतापट्टि साइडमा चाहिँ क्लाउड्सहरू अलिअलि डाँडाको बिच बिचमा।
मलाई अघि खाटोमा परेको देख्यौ म।
ल है त अब हामी यहाँबाट खाना खान जान्छौँ एकछिन उता तलतिर, अनि त्यसपछि हामी एकछिन रेस्ट गरेर जान्छौँ होला भ्यूहरू हेरेर।
भात हान्नु परेन।
हामी चाहिँ भर्खरै त्यो स्तूपाबाट निस्क्यौँ। स्तूपामा चाहिँ धेरै मान्छेहरू नआउनु रहेछ, त्यस्तो मान्छेहरूलाई थाहा छैन होला कि अलिकति गहिरोमा रहेछ, तर राम्रै छ एकछिन बस्नलाई, कुरा गर्दै केटाहरूसँग। अब चाहिँ हामी एकछिन ककनीको चौर जान्छौँ कि, अनि वाउ दामी दामी हिमाल। अनि ककनीको चौरमा गएर एउटा राम्रो होटलमा गएर खाना खान्छौँ होला। अलरेडी 11 बजिसक्यो, भोक भोक लाग्दैछ। यहाँ चाहिँ एउटा नयाँ टावर बनाउनु लागेको रहेछ, यही हो टावर चाहिँ। अनि यहाँबाट चाहिँ भ्यू बबाल देख्छ जस्तो। हामी चाहिँ यताबाट आएको थियौँ। यता खाने हो? अलिकति घाम आउने ठाउँमा जाउँ न है, घाम आउने ठाउँमा, घाम घाम घाम, घाम आउने ठाउँमा भने यहाँ त जाडो हुँदैन।
ए भात खाने
कता
बाइक यता हो।
जाउँ न त, घाम आउँछ होइन यस्तो जाडोमा। यतै हो। ककनीमा चाहिँ हामीले खाना खाँदैछौँ है। कति एक्स्ट्रा फुड खानु भनेर आज चाहिँ बाहिरको खाना खान ट्राई गरेको। अनि हामी बसेको ठाउँबाट भ्यू चाहिँ यस्तो छ, it's nice भनौँ न। अनि त्यो होटेल यो हो, तर भित्र नबसेको हामीले, जाडो छ अनि यहाँ अलिकति घाम थियो, त्यही भएर हामी चाहिँ बाहिर प्रिफर गरेको। Let's eat. French खाजा घरबाट निस्क्यौँ। अब चाहिँ हामी एकछिन चौरतिर जाने, पिकनिक स्पट। पिकनिक स्पटमा यसो बसौँ एकछिन, डुलौँ। अनि त्यहाँबाट अरू त ककनीमा के नै छ र, ककनी फेमस भनेकै पिकनिक स्पटको लागि हो। मामा हो एकछिन बस्नु पऱ्यो यार, केटाहरूले त लास्ट धुलो उडायो त। नाचिरहेको छ दह्रो। वाल क्लाइम्बिङ गर्ने ठाउँ रहेछ। हामी ककनीको पिकनिक स्पटमा केटाहरू त्यहाँ फोटो खिचिरहेको छ। यो चाहिँ हामी रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ भनौँ, रक नभनौँ, वाल क्लाइम्बिङमा आएको एकछिन। अनि मान्छेहरू पिकनिक मनाइरहेछ। यता माथि पनि छ अरू ग्याङ। यहाँ चाहिँ मजाको बस्ने ठाउँहरू रहेछ। यहाँ तल तलसम्म पनि चेयरहरू बनाइदिएको रहेछ। पछाडिपट्टि मडगार्ड हालेन भने यस्तो हुन्छ नम्बर प्लेट, कत्रो कत्रो चोक्टा हेर्न।
अघि त हिलो प्यात प्यात लगाएर त मैले देखिरहेको थिएँ।
ककनीबाट निस्किन लागेको, त्यो ककनीको पिकनिक स्पटबाट यही हो त्यो वाल क्लाइम्बिङ गर्ने ठाउँ चाहिँ। अनि अब यहाँबाट हामी नयाँ बाटो जानु लागेको, नयाँ बाटो चाहिँ यो तलतिरको बाटो है। अघि हामी यहाँ माथिबाट ओर्लेको हो, त्यहाँबाट काठमाडौँ झन् नजिक चाँडो हुन्छ अरे काठमाडौँ ओर्लिनलाई, त्यही भएर तल्लो बाटो प्रिफर गरेको। जाउँ है त ल, कहाँ पुग्छ। ए बाटो त वाइल्ड बिग्रिएर रहेछ नि त, अनि यस्तो त रहेछ। अनि कहाँबाट आउनु मिल्यो त गाडीहरू, एकदमै सर्टकट रहेछ यो चाहिँ, धेरै नै टाइम सेभ गर्ने रहेछ। तर जाँदाखेरि चाहिँ वाइल्डै उकालो पर्छ, घुमेर जानु ठिकै हुन्छ होला। अनि यदि बर्खा छ भने चाहिँ नगए नै हुन्छ, बर्खाको बेलामा चाहिँ गाह्रो पर्ने रहेछ। Welcome to Jungle Trout Resort त्यहाँ लेखाएको रहेछ त्यो, त्यहाँबाट माथि जाने।
अब त हामी हाम्रो नर्मल रोडमा कन्टिन्यू भइहाल्यो। ल अब चाहिँ bye guys, see you in the next video. त्यतिन्जेललाई bye.